कसैको दास हुँदैन, तर म देखिरहेको छु, म धेरै साथीहरूले देखेको छु, मञ्चमा बोल्ने साथीहरू देखेको छु, बन्द कोठामा देखेको छु कि बिरालोको पुच्छर जस्तो कुकुरको पुच्छर जस्तो पुच्छर हराएर तपाईँहरू बस्नुहुन्छ र पकेटमा बस्नुहुन्छ। मैले देखेको कुरा, भोगेको कुरा हो, अहिले पनि देखिरहेको छु। र यो मिडियामा, फेसबुकमा हामी देखिरहेको छौँ कि को कति स्वतन्त्र छ, को कति मुद्दा राख्ने मान्छे हो। सच्चा रूपमा यदि तपाईँ हेरेर नेपाल विद्यार्थी सङ्घको खम्बा बन्न चाहनुहुन्छ भन्दाखेरि म प्रतिज्ञा गरौँ कि आजदेखि कसैको पकेटको म बन्दिनँ, नेपाल विद्यार्थी सङ्घको बन्छु। प्रतिज्ञा गर्नुहुन्छ तपाईँ, मलाई सङ्गठन बन्छ, नबन्ने होइन। तर मुखमा राम राम बगैँमा छुरी, मुखमा राम राम बगैँमा छुरी, यो कहानी बा। ऊ कहानी तोहरे त संगठन बने वाला नहीं के, उद्घाटन होई, एक स्थगित होई, तो कुन दिन जाए। म भन्न चाहन्छु, यदि सङ्गठनलाई सच्चा रूपले, मलाई धेरै कुरा अघि धेरै साथीहरूले बोल्नुभएको छ, धेरै कुरा असहमति हुँदा हुँदै पनि हामीले मानेका छौँ, मैले मानेको छु। धेरै कुरा हुन सक्छ दिलीपलाई भन्दाखेरि मेरो सहमति नहोला, कुनै अरू व्यक्तिलाई भन, तर नेविसङ्घको कस्टमा यत्रो वर्ष भइसक्यो, यति वर्ष भइसक्यो, अझ पनि लड्ने, लड्दा लड्दा पनि यो अवस्थामा हामी आइपुग्यौँ, अवस्थामा आइपुग्यौँ। होइन, त्यस कारणले यो संस्थालाई जोगाउनुपर्छ। तर त्यो मूल्य मान्यताको आधारमा धेरै कुराको असहमति म भन्न चाहन्छु, धेरै कुराको असहमति हुँदा हुँदै पनि यो निर्णय हामी स्वीकारेर अगाडि बढेका हौँ। त्यस कारणले जुन हामीले एउटा आस्था र एउटा विश्वासको वातावरण हामीले सिर्जना गरेका छौँ, त्यो वातावरण र त्यो विश्वासको वातावरणलाई हतारभुङ गर्ने काम कहीँ कतैबाट नहोस्, पारदर्शी हिसाबले, हरेक काम पारदर्शी हिसाबले हुनुपर्छ, प्रश्न मेरो भनाइ छ। यसले सङ्गठनलाई अगाडि हात लैजाने हो भने त्यस कारणले।